सञ्चालकहरूले सहकारीमा बचतकर्ताले राखेको रकम मनोमानी ढङ्गले आफ्ना निजी कम्पनीमा लगानी गर्ने तथा बचतको हाराहारी रकम ऋण लगानी गरेपछि समस्यामा परेको संसदीय समितिको ठहर छ। सहकारीको रकम निजी कम्पनीमा लगानी गर्नु नै अवैध भएकाले समितिले सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधमा छानबिन गर्न सिफारिस गरेको छ। 2077 सालमा स्थापना भएको शिवशिखर सहकारीको शाखा कार्यालय नै 35 जिल्लामा थिए। सञ्चालक केदारनाथ शर्मा रहेको सहकारीमा 9 अर्ब 58 करोड बचत रकम थियो। सहकारीले आफ्नो रकम ऋण तथा लगानी गरे पनि 10% बचतकर्ताले मागेको समयमा दिने गरी राख्नुपर्ने थियो। तर सञ्चालक शर्माले 4 अर्ब 74 करोड रुपियाँ त आफ्नै निजी कम्पनीमा लगानी गरेका थिए। त्यस्तै सञ्चालकको हैसियतमा 77 करोड समेत निकालेर बचतकर्तालाई दिन 1% पनि नराखेको छानबिनबाट खुलेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नागरिकले जम्मा गरेको पसिनाको पैसामा सञ्चालकले कसरी रजगज गरेका थिए भन्ने यस्ता तथ्यलाई उजागर गरेको छ। शिवशिखर मात्रै होइन, 11वटा सहकारीका सञ्चालकले यसरी नै बचतकर्ताको पैसाले आफ्नो दर्जनौं कम्पनी खडा गरेका छन्। अहिले प्रहरीको कारवाही चलाइरहेको सुप्रिम सहकारीले 1 अर्ब 31 करोड रुपियाँ ऋण दिएको थियो भने 27 करोड रुपियाँ आफ्नै निजी कम्पनीमा लगाएको देखिएको छ। यो सहकारीको 99 करोड रुपियाँ बचतकर्तालाई ब्याज दिनुपर्नेमा सञ्चालकले नै निजी व्यवसायमा लगाएका थिए। सङ्कटग्रस्त 11 सहकारीको 15 अर्बभन्दा बढी रकम त सञ्चालकले नै निजी कम्पनी र आफ्नै लागि मात्रै दुरुपयोग गरेका छन्। यसले बचतकर्ताको पैसा मात्रै डुबेन, त्यसरी सहकारीबाट लगिएको रकमले स्थापना गरिएका कम्पनी समेत अनुसन्धानको घेरामा परेका छन्।
32,000 सहकारीलाई नियमकारी निकाय बिना खुलामखुला छोडियो। उनीहरूले जहाँ जे गरे पनि हुन्छ भन्ने किसिमको त्यो अध्यक्षलाई त्यो अधिकार दियो। मा पनि अध्यक्षले आफ्नै नियम बनाएर दुरुपयोग गर्ने, आफ्नो परिवारको मान्छेहरू चाहिँ एकाउन्टेन्ट राख्ने अनि सञ्चालक समितिमा राख्ने अनि नक्कली खाताहरू बनाउने, नक्कली ऋणहरू क्रिएट गर्ने, त्यो पैसा आफ्नै खाता पोल्टामा लाने, त्यो किसिमको चाहिँ देखिन्छ हाम्रो अनुसन्धानको क्रममा।
सञ्चालकहरूले सहकारीको रकम अवैध रूपमा लगेको समेत देखिएको छ। त्यसरी अवैध रूपमा आर्जित रकमलाई वैध देखाउन कुनै निजी कम्पनी स्थापना गर्नु नै सम्पत्ति दुरुपयोग अर्थात् मनी लन्ड्रिङ हो। त्यसैले छानबिन समितिले सहकारीको रकम अपचलन गर्नेमाथि सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाउन सिफारिस गरेको छ। सहकारीको पैसा अवैध रूपमा लगेर आफ्नो निजी व्यवसाय सञ्चालन गर्ने सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा विशेष अदालतले दोषी ठहर गरेर 1 अर्ब 72 करोड जरिवाना र सोही अनुसार बिगोसहित 3 वर्ष कैद तोकेको छ। गैरकानुनी रूपमा आर्जन गरेको पैसाले व्यवसायमा लगानी गरेको देखाउने र वैध आर्जन बनाउन खोजेपछि तामाङ मात्रै दोषी ठहरिनन्, उनकी श्रीमतीलाई समेत 1 अर्ब 3 करोड बिगो अदालतले फराएको छ। यसले सहकारीको रकम सञ्चालकले अपचलन गरे त्यो अवैध रकमबाट निजी कम्पनी स्थापना गर्नेहरू पनि सम्पत्ति शुद्धिकरणको भागीदार बन्नुपर्छ। यो सङ्गठित अपराध समेत हो। सङ्गठित अपराधमा पनि सहकारीका सञ्चालकले पैसा ल्याउने र अन्य व्यक्तिले त्यसको प्रयोग गर्ने गरेको छानबिनबाटै खुलेको छ। सहकारीको खातामा 1% पनि नराखी लगिएको बचतकर्ताको रकमले स्थापना भएका कम्पनी कहाँ कुन हालतमा छन् त्यसको समेत खोजी गरी बचतकर्ताको पैसा फिर्ता गराउन सक्नुपर्नेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।